फसाएको। त्यस्तो छैन मेरो लभ भनेको, मेरो अहिलेको केटा एकदम सोझो छ, सिधा छ होइन। त्यसलाई लभ भन्ने पनि थाहा छैन, त्यसलाई माया भन्ने पनि थाहा छैन, त त्यो माया गरिरहेछ होइन।
हजुर।
तर त्यस्तो खालको केटा होइन कि केटाले धोका दियो भने मलाई त्यस्तो मतलब छैन होइन।
हजुर, मतलब हुँदैन।
मलाई अब नआउने कोही छैन क्या अरे अब होइन।
हजुर,
ल हेर्नु ल।
त्योभन्दा तल नदेखाउनुहोस्।
त्यो
तपाईँलाई चलचित्रको कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ।
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन हो?
मलाई सबै नै मनपर्छ।
सबै मनपर्छ।
मलाई बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ। तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन।
हट।
सब खोलेर देखाउनु पऱ्यो। केटा भए त मजा आउँथ्यो होला। फसाएको। त्यस्तो छैन मेरो लभ भनेको, मेरो अहिलेको केटा एकदम सोझो छ, सिधा छ होइन। त्यसलाई लभ भन्ने पनि थाहा छैन, त्यसलाई माया भन्ने पनि थाहा छैन, त त्यो माया गरिरहेछ होइन।
हजुर।
तर त्यस्तो खालको केटा होइन कि केटाले धोका दियो भने मलाई त्यस्तो मतलब छैन होइन।
हजुर, मतलब हुँदैन।
मलाई अब नआउने कोही छैन क्या अरे अब होइन।
हजुर,
ल हेर्नु ल।
त्योभन्दा तल नदेखाउनुहोस्।
त्यो
तपाईँलाई चलचित्रको कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ।
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन हो?
मलाई सबै नै मनपर्छ।
सबै मनपर्छ।
मलाई बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ। तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन।
हट।
सब खोलेर देखाउनु पऱ्यो। केटा भए त मजा आउँथ्यो होला। फसाएको। त्यस्तो छैन मेरो लभ भनेको, मेरो अहिलेको केटा एकदम सोझो छ, सिधा छ होइन। त्यसलाई लभ भन्ने पनि थाहा छैन, त्यसलाई माया भन्ने पनि थाहा छैन, त त्यो माया गरिरहेछ होइन।
हजुर।
तर त्यस्तो खालको केटा होइन कि केटाले धोका दियो भने मलाई त्यस्तो मतलब छैन होइन।
हजुर, मतलब हुँदैन।
मलाई अब नआउने कोही छैन क्या अरे अब होइन।
हजुर,
ल हेर्नु ल।
त्योभन्दा तल नदेखाउनुहोस्।
त्यो
तपाईँलाई चलचित्रको कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ।
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन हो?
मलाई सबै नै मनपर्छ।
सबै मनपर्छ।
मलाई बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ। तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन।
हट।
सब खोलेर देखाउनु पऱ्यो। केटा भए त मजा आउँथ्यो होला। फसाएको। त्यस्तो छैन मेरो लभ भनेको, मेरो अहिलेको केटा एकदम सोझो छ, सिधा छ होइन। त्यसलाई लभ भन्ने पनि थाहा छैन, त्यसलाई माया भन्ने पनि थाहा छैन, त त्यो माया गरिरहेछ होइन।
हजुर।
तर त्यस्तो खालको केटा होइन कि केटाले धोका दियो भने मलाई त्यस्तो मतलब छैन होइन।
हजुर, मतलब हुँदैन।
मलाई अब नआउने कोही छैन क्या अरे अब होइन।
हजुर,
ल हेर्नु ल।
त्योभन्दा तल नदेखाउनुहोस्।
त्यो
तपाईँलाई चलचित्रको कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ।
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन हो?
मलाई सबै नै मनपर्छ।
सबै मनपर्छ।
मलाई बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ। तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन।
हट।
सब खोलेर देखाउनु पऱ्यो। केटा भए त मजा आउँथ्यो होला। सुरुमा 12 वर्षमा आएको, त्यसो अनि अर्का घर बसेर भाँडासाँडा मोलेर बसेँ होटेलमा।
हजुर।
त्यसपछि त्यस्तो गर्दा गर्दा अनि म एभरेस्ट क्यासिनो र रोयल क्यासिनोमा काम गर्थेँ।
हजुर।
अनि त्यसपछि छोडेँ त अब यही लाइनमा।
तपाईँलाई त थाहा थिएन सुरुमा जुन मान्छेले तपाईँलाई फसायो त्यो मान्छेसँग बस्नुभन्दा अगाडि चाहिँ अब फिल्महरू पनि खेल्ने सोचमा हुनुहुन्छ कि विभिन्न हल्लाहरू सुनिराखेको छन् मिडियाहरूमा, परि तामाङ फिल्म खेल्दै अथवा परि तामाङको यस्तो चर्चा छ उस्तो चर्चा छ भनेर चाहिँ सुनिराखेको छ, के छ तपाईँ
किन थाहा नहुनु, थाहै थियो। होइन, अफर आयो भने चाहिँ खेल्ने म हो।
कतिको अफर आइरहेको छ अहिले?
आएको छैन, चलचित्र फिल्ममा चाहिँ आएको छैन।
आएको छैन। कस्तो फिल्मको अफर आयो भने खेल्नुहुन्छ?
मलाई अब जस्तो जस्तो रोल दिए त्यसमै गर्न तयार छु।
जुन रोलमा पनि खेल्नुहुन्छ?
प्रायः हटमा आउँछ कि मलाई।
तपाईँ चाहिँ यस्तो आर्ट भएको मान्छे, यस्तो भिडियो आउँदाखेरि विभिन्न हिरोनीहरूले विभिन्न मान्छेहरूले आत्महत्या गरेको उदाहरणहरू पनि छन् हाम्रो देशमा नभएर बाहिर देशहरूमा पनि। तपाईँलाई चाहिँ कस्तो महसुस भयो त्यो बेलामा चाहिँ?
त्यो गर्नेले गर्छ, म चाहिँ त्यस्तो गर्दैन। म चाहिँ पछाडि चाहिँ हट्ने चाहिँ छैन होइन।
धेरै आँटिलो मान्छे हुनुहुन्छ, त्यो कारणले पनि तपाईँको खुलेर प्रशंसा गर्नु मन लाग्यो।
म चाहिँ पछाडि चाहिँ हट्दैन, म चाहिँ अझै गर्छु भन्ने सोच्नु छ। त्यो त हिम्मतवाली नभएको मान्छेले मात्रै त्यो गर्ने हो कि आत्महत्या गर्ने हो।
हजुर,
म पनि अब परि तामाङले गर्ला र
भनेपछि परि तामाङ एकदम आँटिलो मान्छे,
परि तामाङ एकदम आँटिलो हो, पछाडि हट्ने छैन।
पछाडि नहट्नुहोस् पनि हाम्रो एकदम शुभकामना छ तपाईँलाई।
धन्यवाद। जिन्दगी कस्तो भइरहेछ त? यस्तै चलिरहेको छु, एकदम रमाइलो, एकदम।
रमाइलो छ, साह्रै रमाइलो गर्न मन लाग्छ। कस्तो रमाइलो मान्छे तपाईँ।
ए म एकदम रमाइलो खालको मान्छे हो।
तपाईँले एउटा कुरा सोध्नु पर्दाखेरि तपाईँको भर्जिन कति वर्षको उमेरमा तोडियो,
ओ गड, किन र?
केही याद छ?
याद छ।
तपाईँ त सेक्सी गर्ल, ब्युटी गर्ल होइन, त्यसकारण तपाईँलाई सोध्न मन लाग्यो तपाईँको भर्जिन कति वर्षमा तोडियो भन्नु मिल्छ भने मात्रै भन्नुहोस्।
हजुर भन्नुहोस्। मेरो 15 वर्ष।
हजुर, 15 वर्षमै।
हजुर
केही याद छ त्यो पल?
याद छ, मिलिहाल्छ किन भन्ने हो र?
भन्नु मिल्छ? भन्नुहोस् न।
नभनौँ है।
कस्तो समय थियो, कुन माहौल थियो, कता हुनुहुन्थ्यो?
म त्यतिखेर भर्खर गाउँबाट आएको 12 वर्ष उमेरमा है। अनि म सानै उमेर चाहिँ एकदम सोझो थिएँ, कपाल यति लामो थियो होइन, एकदम सोझो थिएँ। अनि साथीभाइहरूको लाइलाइमा त्यस्तो भनौँ न, अब त्यस्तै त्यस्तै केटीहरूको लाइलामा हिँडेर चाहिँ होइन अलिकति त्यस्तै परेछ भनौँ न होइन। अब भर्जिन तोडेछ भनौँ न, नभनिहालौँ है झ्याउलासँग त्यो
तपाईँलाई तपाईँको सहमतिमै तोडियो कि अथवा जबरजस्तीकरण भयो कि अथवा जबरजस्ती भयो?
जबरजस्ती हो मेरो यो। हजुर जबरजस्ती हो, रेप गरे जस्तै हो,
ओहो, यो बडो दुःख साथ भन्नुपर्छ।
अनि दुःख नै हो।
त्यसपछि तपाईँ एक प्रकारले भाइरल हुँदै जानुभयो होइन?
हजुर
तपाईँ सेक्सी गर्ल पनि भन्दै गइयो तपाईँलाई होइन? तपाईँले धेरै व्यक्तित्वहरूसँग चाहिँ यौन सम्पर्क पनि गर्नुभयो धेरै व्यक्तित्वहरूसँग होइन?
हजुर।
त्यो यति उति सङ्ख्या अहिले आकलन नगरौँ होइन? त्यसपछि त्यो क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो त? त्यहाँ जबरजस्ती तपाईँमाथि बलात्कार भएपछि तपाईँले त्यतातिर जाने हौसला बढ्या हो कि अथवा तपाईँ के कारणले चाहिँ त्यतातिर जानुभयो?
होइन त्यो भइसकेपछि कस्तो भने अब आफ्नो भनौँ न होइन, नभए भइसक्यो होइन। अब घरमा अलिकति दुःख पनि थिएँ, अनि त्यसै कारणले साथीभाइहरूसँग अब हिँडेको भनौँ न होइन। त्यस्तै साथीहरूसँग लाइलाई गर्दाखेरि यस्तै भएको हो।
अहिले खुसी हुनुहुन्छ?
खुसी नै छु।
पैसा कति कमाउनुहुन्छ हौ?
ओहो छैन, कमाएको छैन, के भन्नु।
किन तपाईँको योभन्दा अगाडिका विभिन्न मिडियाहरूमा हामी देख्न सक्छौँ एक दिनकै 50,000, एक दिनकै 5,000, एक दिनकै 10,000 भन्ने सुनेको देख्दाखेरि तपाईँको त पैसा राख्ने ठाउँै नहोला जस्तो लाग्छ।
किन तपाईँलाई चाहियो हो? ल पैसा मैले पैसा राख्ने ठाउँै छैन, बोरा बोकेर आउनु, पैसा दिन्छु म तपाईँलाई। बोरा बोकेर नाम्लो बोकेर आउनु ल।
पैसै छैन भने तपाईँले कसरी जीवनयापन गरिराख्नु भएको छ?
ल के सब थोक पैसा भन्नु त पैसा नै होइन नि त होइन, सब थोक पैसा नै होइन नि त।
त्यो पनि हो एकदम
माया भएपछि त अनि जस्तो भयो भने कमाएर त खान सकिहाल्छ नि होइन।
हो।
सब थोक पैसा होइन भन्नु मात्रै हो कि।
त्यसो भए तपाईँ यदि तपाईँ कसैसँग मन मिल्यो भने शरीर साट्न सक्नुहुन्छ?
मन मिल्यो भने अह नै
सक्नुहुन्न? किन पैसै चाहिन्छ त्यसको लागि?
पैसा चाहिन्छ,
पैसै चाहिन्छ?
चाहिन्छ।
कस्तो अचम्म भयो
किन अचम्म लाग्यो?
होइन? मन मिल्दा पनि त तपाईँले मन मिल्दा त पैसै सबै चिज होइन नि त।
होइन त्यस पैसाको सबै चिज होइन, तर पनि आफ्नो समस्या हुन्छ नि त होइन। समस्याले गर्दा हो पैसा नै सब थोक भन्ने हुन्छ नि त, त्यही भएर हो कि।
हजुर, ए त्यसको लागि पैसै चाहियो। तपाईँसँग कसैले एक रात बिताउनु पर्यो भने कति जति पैसा बोकेर आउनुपर्छ?
30,000।
30,000?
अनि के त नि, के 50,000 भन्नु?
होइन होइन, तपाईँको रेट भन्नुहोस् न।
मेरो रेट 50,000 हो।
50,000 भनेपछि यसरी जस्तो दिनै पछि तपाईँले त्यसरी काम त पाउनुहुन्न होला।
किन होइन, त्यस्तो दिने पछि कहाँ हुन्छ, कहिले काहीँ हो सब टाइम।
कहिलेकाहीँ भन्नाले समटाइम भन्नाले महिनामा कति जति दिन?
अब त्यो फोन आइहाल्यो भने त्यस्तै खालको फोन आयो भने चाहिँ हुने हो, नत्र हुँदैन।
त्यस्तो हुँदैन, महिनामा 5-7 दिन।
हुँदैन कहाँ 5-7 दिन हो, त्यो भयो भने पैसा कहाँ राख्ने?
त्यसो भए तपाईँ सेक्स बिना कसरी बाँच्न सक्नु भएको छ?
त्यस्तो होइन कि सेक्स भनेको चिज होइन, आफूले सोच्यो भने मात्रै सेक्स गर्न मन लाग्छ त्यस्तो होइन। आफूले त्यो सोचेन भने चाहिँ त्यस्तो सेक्स के होइन कि, सेक्सपट्टि मन जाँदैन नि त, आफूले सोच्नु भएन त्यो।
एकदम हो।
अब त्यस्तै खालको भिडियो हेऱ्यो भने त्यस्तै खालको चाहिँ भयो भने चाहिँ अलिकति सेक्सपट्टि चाहिँ इन्ट्रेस्ट लाग्छ होइन।
हजुर,
अनि त्यस्तो हुन्छ नि, अब त्यस्तो सेक्सपट्टि इन्ट्रेस्ट नलागेपछि त्यस्तो मन नगरेपछि त्यस्तो मन जाँदैन कि, त्यस्तो केही हुँदैन।
कतिको हेर्नुहुन्छ त्यस्तो खालको भिडियो?
हेर्दैन म खास, हेर्दिनँ म आफै हट्छ, किन हेर्नु पऱ्यो नि।
खासै हेर्नुहुन्न। तपाईँले शारीरिक सम्पर्क गरेको बेला त्यस्तो भिडियो हेरेर गर्नु भएको छ कहिले?
कहिले कहिले।
कहिले कहिले हेर्नुहुन्छ?
हजुर
केटाले देखाउँछ कि तपाईँले नै आफैले हेर्नुहुन्छ?
म आफै हेर्छु नि, केटालाई देखाउनुपर्छ मलाई, परि तामाङलाई त्यो पनि।
आफैले हेर्नुहुन्छ?
ओ
भन्न खोजेको तपाईँ केटासँग सम्बन्धमा हुँदाखेरि शारीरिक सम्पर्क गर्ने बेला चाहिँ हेर्नु भएको छ कि छैन भन्न खोजेको?
कहिले काहीँ हेर्छु,
ए, एक्लै हेर्नुहुन्छ?
एक्लै पनि हेर्छु कहिले काहीँ।
त्यो बेला कस्तो हुन्छ? एक्लै हेरिराखेको बेला सँगै केटा नहुँदा के हुन्छ?
त्यो बेला कस्तो हुन्छ, आफै हातले चलाउने पुरा मजा दिने, त्यही त हो नि यार, के गर्ने।
कतिको चलाउनुहुन्छ आदमी?
चलाउँछु मजा नआउनुमा पानी नआउनु चलाउँछु, मजाले बेसमा चलाउँछु, वा गरेर चलाउने हो। कुनै कुनै अब मेरो आफ्नो मान्छे भनौँ न होइन, जोसँग रिलेसन राखिरहेको छ नि त्योसँग चाहिँ म अलिकति लङ टाइम हुन्छ, अरूसँग चाहिँ त्यति टाइम हुँदैन।
हजुर हजुर, भन्नाले लगभग सालाखाला कति मिनट जति?
अरू कसैको छिर्ने बित्तिकै झरिहाल्छ, त्यही त हो नि। लाग्छ भनौँ न होइन, मैले भन्यो भने चाहिँ लगाउँछ।
कति मिनट जति
कति मिनट भन्नु अब?
अन्दाज हुन्छ नि त।
अन्त भिडियो हेर्नुभयो भने तपाईँले कति मिनट थियो?
त्यही हो तपाईँको बोयफ्रेन्ड?
त्यही नै हो,
त्यही नै हो। ल बधाई छ तपाईँले। कहिलेतिर बिहे गर्नुहुन्छ परिजी?
हामी फिक्स छैन।
फिक्स छैन।
अब सानै उमेर छ ऊ, अब पढिरहेको छ होइन, बाहिर जाने सिलसिला छ उसको, त्यसपछि हेर्नुपर्छ।
हजुर हजुर। ए, बिहे गर्ने त कन्फर्म छ नि।
त्यो थाहा भएन, बाहिर आएपछि थाहा हुन्छ।
केटाले धोका दियो भने के गर्नुहुन्छ?
केटाले धोका दियो भने मलाई त्यस्तो मतलब छैन होइन।
हजुर,
अब मलाई अब नआउने कोही छैन क्यारे अब होइन।
मतलब हुँदैन। तपाईँ त पहिलाभन्दा अलिकति अलि मोटाएको हो, ब्युटी पनि अझ धेरै हुनुभएको छ।
मोटाएको ब्युटी ओहो राम्रो छैन कि, ओ मेरो नाक ठुलो हुन्छ फेरि अहिले छैन क्या।
हजुर, अझ सुन्दर हुनुभएको छ, राम्रै हुनुहुन्छ। होइन होइन, राम्रै हुनुहुन्छ। टाटो पनि खोल्नु भयो साथीमा,
ल हेर्नु ल।
त्योभन्दा तल नदेखाउनुहोस्।
त्यो
तपाईँलाई चलचित्रको कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ,
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन?
मलाई सबै नै मनपर्छ, सबै मनपर्छ
सबै मनपर्छ। स्क्रिन प्ले अथवा रोमान्स गर्नु पऱ्यो भने सबैभन्दा बढी कोसँग गर्न मन लाग्छ?
मलाई, सबैसँग गर्न मन लाग्छ, सबै मनपर्छ मलाई।
सबैसँग एकैचोटि कसरी गर्न सक्नुहुन्छ त?
एकैचोटि हुन्छ त नि,
त्यही भएर त त्यो सम्भावनाको कुरा भएन। त्यही भएर एकजनालाई भन्नुपर्दा,
एकजना एकैचोटि हुँदैन कि।
कुनसँग सबैभन्दा बढी रोमान्स गर्न मन लागेको छ?
मलाई को भन्नु त अब, सबै हिरो मनपर्छ, अब सबै हिरोसँग रोमान्स गर्न मन लाग्छ मलाई।
हजुर,
बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ, तर अब को कस्तोमा दिन्छ त्यो थाहा भएन।
हट रोल तपाईँले जतिसम्म चाह्यो त्यतिसम्म दिन सक्नुहुन्छ?
त्यतिसम्म दिन सक्छु।
कपडा खोलेर नाङ्गिनै पऱ्यो भने नाङ्गिनुहुन्छ?
ए नाङ्गा हिँडिदिन्छु म, हिँडिदिन्छु।
नाङ्गिनुहुन्छ?
ल
ओहो, तपाईँ त आँटिलै मान्छे हो है, एकदम आँटिलो मान्छे है।
ए आँटिलो एकदम।
तपाईँ जतिको मान्छे नेपालमा जन्मेको छैन।